जनता जान्न चाहन्छन् कार्यक्रम हामी प्रधानमन्त्री केपी शर्मा ओलीको विरुद्धमा सर्वोच्च अदालतमा अवहेलनाको मुद्दा पर्यो र आज प्रधान न्यायाधीशहरूको विरुद्धमा मुद्दा पर्यो। आज अदालतले एउटा महत्त्वपूर्ण निर्णय गरेको छ र सबैलाई उपस्थित भएर जवाब दिन आग्रह गरेको छ। पूर्व सभामुख विरुद्ध पनि मुद्दा पर्यो अदालतमा र सभामुख लगायत सबैको बारेमा आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्दैछौँ। अवहेलना मुद्दाको आवश्यकता, औचित्यता र यसले दिन खोजेको सन्देशको बारेमा आज हामी गहिरा गरेर समीक्षा गर्दैछौँ। हाम्रो बिचमा तीनजना व्यक्तित्व हुनुहुन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीको विरुद्धमा अवहेलना मुद्दा दायर गर्ने व्यक्ति हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु डाक्टर कुमार शर्मा आचार्यज्यू, आराम हुनुहुन्छ?
आराम छ, धन्यवाद धन्यवाद।
भट्टराईजी तपाईँलाई स्वागत गर्न चाहन्छु र घिमिरेजी तपाईँलाई पनि स्वागत गर्न चाहन्छु।
नमस्ते।
धन्यवाद।
अब मलाई बताउनुहोस्, तपाईँले प्रधानमन्त्री केपी शर्मा ओलीको विरुद्धमा किन अवहेलनाको मुद्दा हाल्नुभयो, किन दर्ता गर्नुभयो अदालतमा, के कारणले?
उहाँ जिम्मेवार बन्नुपर्छ र उहाँले सर्वोच्च अदालतभित्र भइरहेका गतिविधिलाई सम्मान गर्नुपर्छ र उहाँले अस्ति 9 गतेको दिन कार्की बेङ्क्वेटमा गएर जुन भाषण गर्नुभयो आफ्नो कार्यकर्ता समक्ष गर्दाखेरि वरिष्ठ अधिवक्ता कृष्ण प्रसाद भण्डारी जसले सर्वोच्च अदालतमा संवैधानिक इजलासमा बहस गर्न जानुभएको थियो, उहाँको बहसलाई एकजना बाजेलाई लिएर गएछन् तमासा देखाउन।
कसैलाई आलोचना गर्न प्रधानमन्त्रीले पाउनुहुन्न लोकतन्त्रमा?
पाउनुहुन्न। आलोचना गर्न, गाली गर्न, आलोचना गर्न पाइन्छ, तर यो प्रधानमन्त्रीले गरेको आलोचना होइन।
यो गाली हो त।
उहाँले गरेको हेर्नुहोस्
कृष्णप्रसाद भण्डारीमाथि प्रधानमन्त्रीको गाली नै हो यो। तपाईँलाई के लाग्छ?
हजुर, मैले रिटमा दुईटा कुरा उठाएको छु। तिनवटा कुरा के उठाएको छु भने, पहिलो कुरो प्रधानमन्त्रीले बोलेको शब्दलाई हेर्नुपर्छ।
तिनवटा कुरा के के उठाउनु भयो तपाईँ?
मैले अर्को त्यहाँभित्र के भनेको छु भने त्यो शब्द प्रयोग गर्दाखेरि शब्दको लवज कस्तो छ, उहाँले कस्तो टोनमा बोल्नु भएको छ भन्ने कुरा अर्को उहाँको त्यति बेला त्यो बडी ल्याङ्ग्वेज कस्तो छ भन्ने कुरा पनि मैले रिटमा लेखेको छु त्यो। र त्यसपछि अन्य व्यवहार, प्रधानमन्त्रीका अन्य व्यवहारहरू कस्ता छन्, यो सबै मैले भिडियो फुटेज पनि राखिदिएको, भिडियो पनि राखिदिएको छु। त्यसबाट मैले के भन्न खोजेको छु भने उहाँले गरेको कुराहरू हास्यको पात्र बनाउनु भएको छ। हास्यको पात्र त्यो गर्दाखेरि गलल्ल मान्छे हाँस्या छ भन्दाखेरि कुनै पनि वरिष्ठ अधिवक्ता, वरिष्ठतम वरिष्ठ अधिवक्ता उहाँ 94 वर्षको हुनुहुन्छ।
डाक्टर कुमार शर्मा आचार्यज्यू, प्रधानमन्त्री विरुद्ध तपाईँ अदालतमा जानुभयो, मुद्दा दायर गर्नुभयो होइन? आज अदालतले एउटा निर्णय गरेको छ। यो निर्णयबाट साँच्चीकै अब हाम्रो देशमा कानुन राज्यको प्रत्याभूति दिन सक्छ अदालतले? तपाईँलाई के लाग्छ?
अदालतले कानुन राज्यको प्रत्याभूति दिनैपर्छ, दिनैपर्छ। किनभने हेर्नुहोस्, कुरो के हुन्छ भने नेताहरूले हारेर फेरि जित्न सक्छन्, तर अदालतले हार्यो भने जित्न सक्दैन। त्यो भएर अदालतले हार्न दिनुहुन्न,
तर हाम्रो देशमा विगतमा पनि अदालतले हारेको छ नि कहिलेकाहीँ त, तपाईँले हेर्नु भएको छ नि।
त्यो भएर हार्न दिनुहुन्न हो। अदालतले नहारोस् भन्ने मेरो
डाक्टर कुमार, यसपल्ट अदालतले हार्छ कि जित्छ भन्नुहोस् तपाईँ?
अदालतले जित्नै पर्छ, जित्नै पर्छ,
कसरी जित्छ? प्रधानमन्त्री विरुद्ध अदालत जाला
त्यो होइन, अदालतले जित्नुपर्छ। मैले प्रधानमन्त्रीले जित्नुपर्छ भनिरहेको छैन। तपाईँको प्रश्न के भयो भने प्रधानमन्त्री
होइन? कार्यकारी प्रमुख र न्यायपालिकाको प्रमुखको बिचमा राम्रो सम्बन्ध छ।
हुनैपर्छ, किनभने शक्ति सन्तुलनको कुरा पनि छ उहाँहरूको बिचमा। शक्ति सन्तुलनको लागि त राम्रो सम्बन्ध त हुनुपर्छ उहाँहरूको बिचमा, त्यो र राम्रो सम्बन्ध पनि हुनुपर्छ र चेक एन्ड ब्यालेन्सको सिद्धान्त पनि को आधारबाट एकअर्काको शक्तिलाई सन्तुलन पनि गर्नुहुन्छ उहाँहरूले।
जस्तो राजाराम घिमिरेजी, तपाईँले पूर्व सभामुख दमनाथ ढुङ्गेनाको विरुद्ध मुद्दा दायर गर्नुभयो, किन गर्नुभयो, के कारणले गर्नुभयो, जस्टिफाई गर्नुहोस् है तपाईँ।
2077 पौष 5 गते मन्त्रीपरिषदले संसद विघटन गरे पश्चात सम्मानित सर्वोच्च अदालतको संवैधानिक इजलासमा 13वटा रिट विचाराधीन अवस्थामा थिए। पूर्व सभामुख भइसकेको व्यक्ति र हाम्रो कानुन क्षेत्रको वरिष्ठ अधिवक्ता पनि हुनुहुन्छ दमनाथ ढुङ्गाना, उहाँले पुस 27 गते एउटा नागरिक समाजको कार्यक्रममा न्याय सम्पादन गरिरहेको न्यायाधीशहरूलाई टार्गेट गरेर उहाँहरूलाई चाहिँ यदि हामीले भनेअनुसार फैसला भएन भने अदालतका न्यायाधीशहरूलाई बेन्चबाट घिसारेर सडकमा ल्याउन पनि जनता तयार छन् भन्नुभयो। एउटा कुरा उहाँले उहाँको पछाडि मात्रै लाग्ने जनता हुन् कि मात्रै जनता हुन् कि
होइन, पूर्व सभामुखले बोल्नै नपाउने घिमिरेजी, नेपालको संविधानले त सबैलाई बोल्ने अधिकार दिएको छ नि, लोकतान्त्रिक संविधान हो यो, अभिव्यक्ति स्वतन्त्र छ हाम्रो देशमा।
मिल्दैन, किनकि एउटा होइन पाइन्छ, तर न्यायिक कार्यविधिमा असर पर्ने गरी हाम्रो त संविधानको नेपालको संविधान 2072को
होइन, दमनाथ ढुङ्गानाले नबुझिकन बोल्नुभयो होला।
होइन,
वरिष्ठ अधिवक्ता, पूर्व सभामुख, ऐन कानुन र संविधानलाई राम्रोसँग अध्ययन गरेको व्यक्ति हो नि।
यही कुरा उहाँ त हाम्रो सम्मानित व्यक्ति हो, यही कुरा म छक्क भइरहेको छु ऋषिजी। उहाँ बोल्नै नहुने कुरा, बोल्नै अदालतको मानहानि हुने कुरा
कसरी अदालतको मानहानि हुन्छ? जस्टिफाई गर्नुहोस् न मलाई, बुँदागत रूपमा भन्नुहोस्, तपाईँ संविधानको धारा पढेर भन्नुहोस्, कहाँ लेखिएको छ मानहानि,
म गर्छु। नेपालको संविधान, नेपालको ठिक छ,
कुन धारा लेखेको छ संविधानको?
नेपालको संविधान 2072को धारा 128 को उपधारा 4 मा भनेको छ, मुद्दा मामिलाका रोहमा सर्वोच्च अदालतले गरेको संविधान र कानुनको व्याख्या वा प्रतिपादन गरेको कानुनी सिद्धान्त सबैले पालना गर्नुपर्नेछ।
के भनेको छ उपधारा 4 मा?
सर्वोच्च अदालतले आफ्नो वा मातहतको अदालतमा न्याय सम्पादनको कार्यमा कसैले अवरोध गरेमा वा आदेश फैसलाको अवज्ञा गरेमा कानुन बमोजिम अवहेलनाको कारबाही चलाई सजाय गर्न सक्नेछ। किनकि कार्य
उहाँको अभिव्यक्तिमा चाहिँ कहाँ चाहिँ अदालतलाई प्रभाव पार्न खोजेको देखिन्छ, ठ्याक्कै भन्नुहोस् है दमनाथ ढुङ्गानाको।
एउटा हाम्रो पनि मैले पनि मानेको सम्मानित व्यक्ति, वरिष्ठ अधिवक्ता, नेपालको संसदको 2048 सालको सभामुख जस्तो व्यक्ति, उहाँले एउटा मैले भनेको फैसला आयो भने ठिक, मैले भनेको फैसला आएन भने बेठिक। र
होइन, संसद पुनर्स्थापना हुनुपर्छ भनेर उहाँले त सुरुदेखि नै भन्नुभएको नि त दमनाथ ढुङ्गानाले,
ठिक छ, उहाँको आफ्नो कुरा राख्न पाउनुहुन्छ, संसद विघटनको पक्ष विपक्षमा दिन पाइन्छ। तर एउटा संवैधानिक इजलासमा जसरी 5 जना न्यायाधीशको बिचमा एक महिना जति चाहिँ बहस भइरहेको मुद्दामा एउटा निकास त देला नि त सम्मानित अदालतले, तर सम्मानित अदालतको कार्य सम्पादनलाई असर पर्ने गरी एउटा ल भोलि बिहान एउटा कुनै अपराधी मान्छेले मेरो पक्षमा फैसला भएन भने म श्रीमानलाई तानेर न्यायाधीशलाई तानेर सडकमा ल्याउँछु भन्दा अदालतको मानहानि हुन्छ।
तर हाम्रो देशमा भइरहेछ, सडकमा नारा लागिरहेछ,
हो, त्यही रोक्नलाई हो। म एउटा कानुनको विद्यार्थी हो, तसर्थ म कुमार दाइले भनेको कुरा पनि म के कुरामा सहमत छु भने अब अदालतको स्वच्छता, अदालतको स्वतन्त्रता र अदालतको चाहिँ सक्षमतालाई रक्षा गर्नको निम्ति मैले दमनाथ ढुङ्गाना विरुद्ध रिट दायर गरेको हुँ।
त्यो रोकिन्छ? लोचन भट्टराईजी, तपाईँले पूर्व 4जना प्रधान न्यायाधीश विरुद्ध मुद्दा दायर गर्नुभयो, अवहेलनाको मुद्दा, किन भन्नुहोस् त उहाँले बोल्न नपाउने न्यायमूर्तिहरूले हाम्रो देशमा?
यस्तो छ, यहाँ अघि उहाँ दुईजना सम्माननीयले पनि भनिसक्नु भएको छ। के हो भनेदेखि अदालतमा विचाराधीन रहेको मुद्दामा अदालतले यस्तो फैसला गर्नुपर्छ है, यस्तो आदेश गर्नुपर्छ, त्यो भएन भने लोकतन्त्र विरुद्ध हुन्छ भन्ने ढङ्गले उहाँले जुन 24 गते विज्ञप्ति निकाल्नु भएको छ, हेरेको छ, त्यसैलाई रिफरेन्स राखेर चाहिँ मैले निवेदन दिएको हो।
उहाँले कहाँ त्यसो भन्नुभएको छ? तपाईँले हेर्नु भएको छ उहाँहरूको वक्तव्य 4जना पूर्व प्रधान न्यायाधीशको? उहाँले त कोट अनकोट त गर्नु भएको छैन। अदालतले यस्तो निर्णय गर्नुपर्छ भनेर त कसैले पनि भनेको छैन।
होइन, यस्तो भएमा
अनुराग शर्मासँग त मैले अन्तर्वार्तै लिएको छु जनता जान्न चाहन्छन् कार्यक्रममा। सुशीला कार्की, निबहादुर रायमाझी, कल्याण श्रेष्ठले भन्नुभएको छ।
चाहिँ हजुर
मलाई बताउनुहोस् न, 4जना पूर्व प्रधानमन्त्री कहाँ भन्नुभएको छ?
यो
कोट गरेर देखाउनुहोस् है उहाँहरूले भनेको कुरो। अदालतले कसरी प्रभाव पार्नुभयो उहाँहरूले?
त्यो मैले पत्रै त मैले ल्याएको छैन, तर चाहिँ के छ भने उहाँहरूले के भन्नुहुन्छ भने विज्ञप्ति निकाल्दाखेरि अदालतले यस्तो यस्तो चाहिँ इस्युमा यदि चाहिँ फैसला सही तरिकाले गर्नु भएन भने जनताको प्रतिकूल हुन्छ, लोकतन्त्रको प्रतिकूल हुन्छ, त्यो उनीहरूले चाहिँ विचार गर्नुपर्छ अदालतले भनेर उहाँहरू निर्देशनात्मक तरिकाले जानुहुन्छ।
लोचन भट्टराईजी, किन पत्र ल्याउनु भएन तपाईँले? उहाँहरूले त संसद विघटन गलत भयो, प्रधानमन्त्रीले गलत कदम चाल्नुभयो भन्नुभएको छ पूर्व प्रधान न्यायाधीशहरूले।
होइन, त्यसको अन्तिममा पनि उहाँले के भन्नुहुन्छ भनेदेखि विघटन गलत भयो त्यो अदालतको चाहिँ विषय रहला, किनभने 13वटा मुद्दा चाहिँ अदालतमा विचाराधीन छ, निरन्तर सुनवाईको प्रक्रियामा छ। अब त्यो विषयमा यस्तो भएन भने यस्तो लोकतन्त्रलाई असर पर्छ, यस्तो भएन भने चाहिँ यस्तो हुन्छ भनेर अदालतलाई गाइड गर्ने तरिकाले, जुन स्क्यान्डलाइज गर्ने तरिकाले उहाँले कुरा गर्नुभएको छ, त्योले चाहिँ अदालतको गरिमामा, अदालतको प्रतिष्ठामा चाहिँ आँच आउने गरी, अवहेलना हुने गरी चाहिँ त्यो भनाइ राख्नु भएको छ। त्यो भएर अदालतले एकचोटि आफै मनन गर्नुहोस् भन्न अगाडि।
त्यसो भए तपाईँको भनाइ के पूर्व 4जना प्रधान न्यायाधीशलाई कारवाही हुनुपर्छ भन्ने हो?
कारबाही त कानुनमा के व्यवस्था छ त्यो अनुसार होला, कानुन बमोजिम होस् भन्ने कुरा हो।
के छ कानुनी व्यवस्था भन्नुहोस् न। तपाईँले कस्तो माग गर्नुभएको छ कारवाहीको?
कानुनमा के व्यवस्था छ भने अदालतको अवहेलना भयो भन्ने अदालतलाई लागेमा
थुन्न सक्छ 4जना पूर्व प्रधान न्यायाधीशलाई अदालतले?
एक वर्षसम्म कैद र 10,000सम्म जरिमाना वा दुवै हुने गरी भन्ने चाहिँ छ, त्यो व्यवस्था छ।
छ। कुमारजी, अब म तपाईँलाई प्रधानमन्त्री केपी शर्मा ओलीको बारेमा सोध्छु।
हजुर
उहाँलाई अदालतले कस्तो किसिमको सजाय गर्न सक्छ? 7 दिनभित्र उपस्थित हुनुपर्छ प्रधानमन्त्री, सर्वोच्च अदालतमा पुग्नुपर्छ, सशरीर जानुपर्छ। आज अदालतले एउटा निर्णय गरिसकेको छ अवहेलना मुद्दामा।
हजुर,
अब प्रधानमन्त्री जानु भएन भने के हुन्छ?
प्रधानमन्त्री जानुहुन्छ
होइन, जानु भएन, उहाँले जवाब चाहिँ लेखेर पठाउनु भयो भने के हुन्छ?
अनि जानु भएन भने पनि अदालतको कोर्स अगाडि बढ्छ। त्यही आदेशमा के लेखिया छ भने, त्यही आदेशमा नै लेखिया के छ भन्दाखेरि उहाँलाई आफै उपस्थित हुन र उहाँले लिखित जवाफ लिएर आउनुभयो, सबै चिज गरिसकेपछि त्यसलाई रित पुगेपछि उहाँले दिनुभयो, दिनु भएन भने पनि अदालतमा आउँछ।
त्यो आदेशमा के छ? आजको आदेशमा के छ?
र के मानिन्छ भन्दाखेरि उहाँ आउनु भएन, कोर्टमा आउनु आउनु भएन भने होइन, लिखित जवाब त उहाँले अदालतमा आएरै दिनुपर्ने भयो।
आउनु भएन, प्रधानमन्त्रीले लिखित जवाब पठाउनु मात्र भयो भने के हुन्छ? केपी शर्मा ओलीले? कुमारजी,
उहाँ आउनु
लिखित जवाब अदालतमा उपस्थित भएर दिनुपर्छ?
एउटा प्रश्न कुरो के भने त्यहाँ आफै भन्ने शब्द जुन परेको छ नि आदेशमा आफै भन्ने शब्द परेको हुनाले आफैमा उहाँ अदालतमा लिएर आउनुपर्छ भन्ने आदेशको स्पष्ट बोली छ र त्यो भएर आफै आउनुहुन्छ। उहाँ आउनु भएन भने के गर्ने भन्दाखेरि आउनु भएन भने कोर्स अगाडि बढ्छ।
होइन, प्रधानमन्त्री अदालत जानु भएन भने के हुन्छ? नेपालको ऐन कानुन र संविधानले के भन्छ?
अदालत जानु भएन भने अदालतले कोर्स अगाडि बढाउँछ र एक्स पार्टी एउटा एक पक्षको सुनवाई गर्छ, त्यसपछि अदालतले फेरि जजमेन्ट गर्छ।
कस्तो किसिमको कोर्स अगाडि बढाउँछ?
उहाँले बोलेका कुरा जुन कुरो मैले लेखेको छु रिट निवेदनमा र उहाँको भोइस मैले अघि भने नि, उहाँले शब्दले पनि अपहेलना गर्नुभयो।
तपाईँले के के लेख्नु भएको छ? शब्दले अवहेलना गर्नुभएको छ प्रधानमन्त्री?
शब्दले कसरी गर्नुभयो भन्दाखेरि अपहेलना अदालतमा भइरहेको कामलाई तमासा भन्नुभयो, इजलासमा बहस गरेको कुरालाई तमासा भन्नुभयो।
तर धेरैले भनेका छन् अदालतमा तमासा भइरहेछ अहिले पछिल्लो समय, आरोप प्रत्यारोप छ।
इजलासमा बहस त्यो त भनिरहेछन्, त्यो गलत भनिरहेछन्, भन्नु हुँदैन भन्छु म। मैले मेरो भनाइ के हो भन्दाखेरि धेरैले भने अरूले को भनिरहेछ हेर्नुहोस्, एउटा दुईवटा कुरो छुट्याउनुपर्छ भन्ने मलाई लाग्छ। प्रधानमन्त्री जो जिम्मेवारीमा छ, जो वर्तमान छ, अहिले पनि छ, त्यसले बोलेको कुरा एउटा र जो निवर्तमान भइसकेका छन् उनीहरूको एउटा, किनभने उनको त्यो जिम्मेवारी छ नि। प्रधानमन्त्रीले अहिले हामीलाई हेरिराख्नु भएको छ, सबै नागरिक हामीलाई संरक्षण गर्ने पनि जिम्मेवारी हो,
यो कार्यक्रम पनि प्रधानमन्त्रीले हेरिरहनु भएको छ कुमारजीलाई पनि।
यस हो, हेरिराख्नु भएको छ। त्यो भएर हाम्रो संरक्षण गर्ने जिम्मेवारी पनि प्रधानमन्त्रीको हो, हामीलाई सम्मान गर्ने पनि जिम्मेवारी हो। Dignity, right to dignity, human राइट्सभित्र पर्छ। मेरो कसैको पनि सम्मानलाई सम्मान गर्ने प्रधानमन्त्रीको अधिकार कर्तव्य हो र त्यो कर्तव्यमा उहाँले हाम्रो ज्येष्ठ नागरिक 94 वर्ष भएको ज्येष्ठ नागरिक वरिष्ठतम वरिष्ठ
प्रधानमन्त्रीले नागरिकको बारेमा बोल्न पाउँदैन?
नागरिकको बारेमा बोल्न पाइन्छ। प्रधानमन्त्री के भन्नुपर्छ भने नागरिक तिमीहरू यसो गर यसो गर भन्न पाइन्छ, नागरिकको बारेमा चासो चिन्ता राख्न पाइन्छ। उहाँले चासो र चिन्ता राख्ने हो कि नागरिकको बारेमा, नागरिकलाई आलोचना गर्ने होइन। प्रश्न यहाँनिर के हो भन्दाखेरि मानवाधिकारका चारवटा बेसिक कम्पोनेन्ट हुन्छन्, त्यसमध्ये एउटा गरिमा पनि महत्त्वपूर्ण कुरा हो। हामीले त्यसभित्र चाहिँ मान्छेले सबभन्दा डिग्निटीको कुरो छ नि, हरेक नागरिकको डिग्निटीलाई जोगाउने राज्यको कर्तव्य हो र उहाँले राज्यलाई लिड गर्नुभएको छ। राज्यले
होइन, राज्यलाई प्रधानमन्त्रीले लिड गर्नु भएको छ, कार्यकारी प्रमुख हो, उहाँले बोल्न त पाउनुहुन्छ।
हजुर पाउनुहुन्न, उहाँले सम्मान गर्नुपर्छ, सम्मान हुने गरी बोल्न पाउनुहुन्छ, सम्मान गर्ने गरी बोल्न पाउनुहुन्छ, अपमान गर्ने गरी बोल्न पाइँदैन।
उहाँले बोलेको कुरा कहाँ कसरी अपमान भएको छ भने ती कुरा सबै अपमान भएको छ।
मैले भन्दैछु त तपाईँलाई, उहाँले बोलेको कुरो अदालतभित्र बोलेको कुरालाई, बेन्चमा बहस गरेको कुरालाई तमासा, बुढाले उहाँले आफै मैले भनेको कुरालाई जस्टिफाई कसरी भएको छ भने मैले जे लाइनमा मैले रिट निवेदन हालेको छु, नेपाल बार एसोसिएसनले पनि त्यही लाइनमा विज्ञप्ति जारी गर्यो, सर्वोच्च बार एसोसिएसनले पनि त्यही लाइनमा विज्ञप्ति जारी गरेको छ र चारजना पूर्व नेपाल बारका अध्यक्षहरूले पनि त्यही मैले जे कुरो भनेको छु अदालतको अपहेलना भयो भन्नु उहाँहरूले पनि भन्नुभएको छ।
होइन, अदालतको अवहेलना भयो।
भन्दाखेरि मेरो कुरो त
यदि अदालतको अवहेलना भयो भने प्रधानमन्त्रीले कस्तो कारबाही हुन्छ भयो भने के छ नेपालको कानुनमा, संविधानमा?
कानुनमा लेखेको न्याय प्रशासन ऐनमा लेखेको कुरा, न्याय प्रशासन दफा 17 मा लेखेको कुरा के छ भन्दाखेरि यदि कसैले अपहेलना गर्यो, अदालतको अपहेलना प्रमाणित भयो भने अदालतले उहाँलाई 1 वर्षसम्म कैद वा 10,000 सम्म जरिवाना वा दुवै वा उपयुक्त आदेश गर्न सक्नेछ।
त्यसमा प्रधानमन्त्रीलाई अदालतले थुन्न सक्छ चाह्यो भने।
त्यो छ, चाह्यो भने सक्छ, चाह्यो भने भन्नाले चाह्यो भने होइन, फेरि यहाँ चाहेर मात्र पनि गर्न, किन
होइन, तपाईँले त अदालतलाई दबाब दिइरहनु भएको छ थुन्नुपर्छ भनेर।
मैले दबाब दिएको छैन, अनुरोध गरेको छु।
कुमारजी,
मैले दबाब दिएको छैन, मैले अदालतलाई अनुरोध गरेको छु।
तपाईँले अदालतलाई के भन्नुभएको छ? केपी शर्मा ओलीलाई थुन्नै पर्छ भन्नुभएको छ प्रधानमन्त्रीलाई?
मैले के भनेको छु भने उहाँलाई कारवाही गरेर सजाय गरी पाउँ भनेको छु। त्यो प्रधानमन्त्री कारवाही बनाएर ल्याउने, उहाँलाई बोलाउने, झिकाउने, बयान गराउने, कारवाही गराउने र उहाँको आफ्नो कुरो भन्न दिने।
त्यो कारवाही कस्तो त प्रधानमन्त्रीलाई?
किनभने उहाँले के मनसायले भन्नुभएको थियो, उहाँले त प्रश्न गर्नु होला नि, उहाँको मनसाय प्रश्न के थियो। जस्तै त्यसबाट चाहिँ हामीले एउटा हेर्नुहोस्, जहिले पनि के हुन्छ भने कसैले बोलेका कुराहरूलाई दुई तीन तरिकाले अर्थ गर्न सकिन्छ, सकारात्मक अर्थ पनि लाग्छ, नकारात्मक अर्थ पनि लाग्छ। त्यो भएर उहाँले के मनसायले भन्नुभएको थियो, उहाँको मनसाय त प्रश्न गर्नु होला नि, आएपछि आएर उहाँले मनसाय प्रश्न गर्नुहुन्छ अनि अदालतले के भन्छ भने तपाईँको मनसाय पवित्र रहेछ भनेर उहाँलाई सफाइ पनि दिन सक्ने भयो, उन्मुक्त
त्यसो भए नेपालको ऐनले प्रधानमन्त्रीलाई थुन्न सक्छ, त्यो सम्भावना छ।
सक्छ। प्रधानमन्त्रीलाई थुन्ने, प्रधानमन्त्रीलाई होइन कि जसले अपहेलना गर्यो, अपहेलना गर्ने मान्छेलाई थुन्न पाइन्छ, थुन्न सक्छ।
जसले अवहेलना गरे त्यसलाई थुन्न सक्छ, जोसुकै होस्। अब तपाईँले दमननाथ ढुङ्गानालाई कस्तो कारवाहीको माग गर्नुभएको छ त? सजायको कुरा गर्दाखेरि
न्याय प्रशासन ऐन 2073 को दफा 17 को मा के भनेको छ भने 1 वर्षसम्म कैद वा 10,000 रुपियाँ जरिमाना वा सक्छ।
दमननाथ ढुङ्गानालाई 1 वर्षसम्म कैद हुन सक्छ?
तर दफा 17 को उपदफा 6 मा के लेखेको छ भने अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि अदालतको अवहेलनामा सजाय पाएको व्यक्तिले अदालतलाई सन्तोष हुने गरी क्षमा मागेमा अदालतले त्यसले सजाय कार्यान्वयन नगर्न, घटाउन, परिवर्तन वा शर्त तोकी यस्तो शर्त पुरा गरेमा सजाय कार्यान्वयन नगर्ने आदेश पनि गर्न सक्छ। अहिलेसम्म दमनाथ ढुङ्गानाले अदालतको जुन मानहानि गर्नुभयो त्यसको विरुद्धमा मुद्दा लिएर गएँ। त्योभन्दा अगाडि उहाँले क्षमा याचना पनि कहीँ माग्नु भएको छैन, माग्नु पऱ्यो नि, तर माग्नु भएन भने उहाँलाई सजाय हुन्छ।
क्षमा याचना किन माग्ने उहाँले?
तर अहिले पनि उहाँले सजाय हुन्छ, सजाय हुनसक्छ अदालतलाई लाग्यो भने,
उहाँले क्षमा याचना माग्नु भएन, मैले गल्ती गरेको छैन भन्नुभयो भने के हुन्छ? अदालतले सजाय गर्न सक्छ दमनाथ ढुङ्गानालाई?
अदालतलाई लाग्यो भने अदालतले त्यो अपहेलनाको चाहिँ महसुस गर्यो भने, सम्मानित बेन्चले गर्यो भने हुनसक्छ।
अहिलेसम्मको उदाहरण दिनुहोस् न, कसलाई कारवाही गरेको छ अदालतले त्यस्तो ठुल्ठुलो मुद्दामा?
ठुलो मुद्दामा एउटा मात्रै भनिदिन्छु, मनमोहन अधिकारीलाई जुन संसद विघटन गर्नुभएको थियो 52 सालमा होला सायद, त्यतिखेर पनि मनमोहन अधिकारी बितेर गइसकेपछि फैसला भएको मुद्दा छ, त्यसमा रु 1 रुपियाँ सजाय गरेको अवस्था छ।
रु 1 रुपियाँ, त्योभन्दा ठुलो सजाय अहिलेसम्म विशिष्ट व्यक्तिलाई भएको छैन, अदालतले गर्न सकेका छैन,
सजाय होइन, अब कतिपय छन्, अब एउटा मनमोहन अधिकारीको मलाई याद भयो, तर चाहिँ यो अदालत लाग्यो भने ऋषिजी यो सजाय हुन्छ। र उहाँले लिखित जवाफ ल्याउँदा उहाँले क्षमा माग
सजाय हुन्छ। त्यस्तो साहसी न्यायमूर्ति को होला क्या हाम्रो देशमा?
सम्मानित अदालत छ, एकदमै हाम्रो आशा विश्वास एकदमै
सम्मानित अदालत छ, जनताको धरोहर हो, आस्था केन्द्र हो। अझै पनि जनताले छ नि न्याय नपाए कहाँ जाने हो त? अदालत जान्छ नि।
अदालतै जाने हो।
लोचन भट्टराईजी, अब पूर्व 4 जना प्रधान न्यायाधीशहरू विरुद्ध तपाईँ अदालतमा जानुभयो।
हजुर,
अदालतले आज एउटा अवहेलना मुद्दा सम्बन्धी निर्णय पनि गर्यो होइन, उहाँहरूलाई पनि लिखित जवाफसहित उपस्थित हुन आग्रह गरेको छ। उहाँहरू चारैजना जानु होला, तपाईँलाई विश्वास छ? लिखित जवाफ लिएर अदालत जानुहुन्छ?
जानुहुन्छ, जानुहुन्छ।
सुशीला कार्की जानु होला, कल्याण श्रेष्ठ जानु होला, अनुराध शर्मा जानु होला, इन्द्रबहादुर जानु होला?
अदालतको आदेशलाई अदालतको जानुहुन्छ, जानुहुन्छ। म पूर्ण विश्वस्त छु, किनभने अदालत हाम्रो अदालतले गरेको न्यायलाई मान्नुपर्छ भन्ने जुन प्रावधान छ नि, त्यसलाई टेकेर पनि उहाँ जानुपर्छ र जानुहुन्छ।
जानुपर्छ, तपाईँको भनाइ हो नि। तर जानु भएन अरू 4 जना भने के हुन्छ?
मेरो भनाइ हो,
अदालतले कस्तो एक्सन गर्न सक्छ?
त्यो त अदालतले चाहिँ उपयुक्त निर्णय गर्छ। अदालत
उपयुक्त निर्णय कस्तो गर्ला? अनुमान के गर्नु भएको छ तपाईँले? लोचन भट्टराईजी,
अनुमान त कानुनमा चाहिँ जस्तो अदालतमा त्यो हेर्दै गर्दा न्यायाधीशलाई के अनुभूति हुन्छ त्यतिखेर, यसमा योसम्म गर्न सकिन्छ भन्ने रियलाइजेसन त होला नि। त्यो रियलाइजेसन अनुसार अदालतले कारबाही अथवा के गर्नुपर्ने हो त्यो गर्नुहुन्छ। किनभने कानुनभन्दा माथि हामी छैनौँ, तपाईँ पनि हुनुहुन्न र कोही पनि छैन।
होइन, कानुनभन्दा माथि कोही छैन, ऐन कानुन र संविधान त सबैले मान्नुपर्छ, मैले बारम्बार भनेको छु।
हो हो,
तर कतिजनाले मानेको छैन हाम्रो देशमा
होइन,
राज्य सञ्चालन गर्नेहरूले।
मानेका छैनन् भनेर त अराजकताको भिड बन्न त दिनु भएन नि देशलाई। तपाईँलाई
हाम्रो देशमा न्यायमूर्तिहरूले बोल्नै नपाउने, पूर्व प्रधान न्यायाधीशले बोल्नै नपाउने क्या?
बोल्न होइन, बोल्न पाइन्छ, बोल्न पाइन्छ, तर अदालतमा यसरी निर्णय गर्नु है भन्ने पाराको निर्देशनात्मक संयुक्त विज्ञप्ति निकाल्ने कुरा रह्यो।
लोचन भट्टराईजी, मेरो प्रश्न त्यहाँनिर हो तपाईँलाई। तपाईँ पनि प्रधानमन्त्री केपी शर्मा ओलीकै भाषा बोलिरहनु भएको छ, तपाईँ र केपी शर्मा ओलीको के फरक भयो?
होइन, त्यो मिल्न गएको होला, त्यो संयोग हुनसक्ला,
उहाँले पनि पूर्व प्रधान न्यायाधीशले बोलेपछि कटाक्ष गर्नुभएको थियो।
त्यो संयोग मात्र हुनसक्छ, मलाई लागेको हो।
तपाईँले पनि प्रधानमन्त्रीको निर्देशनमा यो मुद्दा हालेको होइन, ठ्याक्कै भन्नुहोस् है, मैले थाहा पाएको सूचना सही हो कि गलत हो?
होइन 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 होइन,
तपाईँ बालुवाटारबाट निर्देशित हुनुहुन्छ लोचन भट्टराईजी?
तपाईँलाई कसले भन्यो? तपाईँलाई कसले सूचना गर्यो?
होइन, मैले पाएको सूचना कति सही कति गलत?
होइन, त्यो भ्रम हो, त्यो भ्रम हो। किनभने विज्ञप्ति 24 गते उहाँहरू निकाल्नुभयो, हामी अदालत जाने क्रम चाहिँ 26 गतेबाट सुरु भएको छ। त्यो भएको भएर त्यो भ्रम हो, त्यो हल्ला फिजाइएको अनावश्यक हल्ला मात्रै हो।
त्यसो भए कुमारजी, तपाईँ प्रधानमन्त्रीको विरुद्ध अदालतमा जानुभयो, तपाईँलाई दबाब आयो, तपाईँलाई कसले उकास्यो केपी शर्मा ओलीको विरुद्ध जानुपर्छ भनेर?
मेरो विवेकले, मेरो विवेकले,
कसैको दबाबमा परेर तपाईँ अदालत गएको होइन, प्रधानमन्त्रीलाई अवहेलना सम्बन्धी मुद्दा दर्ता गरेको होइन उहाँको विरुद्धमा।
मेरो विवेक, म मेरो दबाबमा परेँ, म मेरो विवेकको दबाबमा परेँ। म नेपाल बार एसोसिएसनको 60 देखि 63 साल जुन बेला आन्दोलन चलेको थियो त्यति बेलाको म उपाध्यक्ष हुँ।
म चिन्छु तपाईँलाई, शम्भु थापाले नेतृत्व गर्नुभएको त्यतिखेर।
हजुर, त्यसको म प्रथम उपाध्यक्ष हुँ। त्यो भएर लोकतन्त्र आन्दोलन, लोकतन्त्र नेपालमा स्थापित गर्नका लागि मेरो पनि ठुलो योगदान छ। सामाजिक नेतृत्वको हैसियतले, एउटा सोसल इन्जिनियरको हैसियतले म अहिले न्यायपालिका शुद्धिकरण अभियान पनि हामीले केही समयदेखि चलाइरहेको थियौँ। त्यो कार्यक्रम चलाइरहेको छौँ हामी। न्यायपालिका शुद्ध गर्नुपर्छ। त्यो भएर सामाजिक अभियन्ताको दायित्व मैले निर्वाह गरिरहेको हुनाले मेरो विवेकले भन्यो कि प्रधानमन्त्रीले
तपाईँलाई प्रचण्डको दबाब भयो कि माधव कुमार नेपालले भन्नुभयो कि जानुहोस् है कुमारजी अदालतमा केपी शर्मा विरुद्ध अवहेलना सम्बन्धी मुद्दा दायर गर्नुहोस् भनेर भन्नुभयो होला नि त कसैले त?
त्यो त तपाईँ पत्रकार रिसर्च गर्नुहोस् न, रिसर्च गर्नुहोस्।
होइन, मैले वास्तविकता जनतालाई बताउनुहोस्, मेरो आग्रह छ तपाईँलाई।
मेरो त विवेकले भने हो, अरू कसै मैले भनिसकेँ, मेरो विवेकले मलाई भन्यो, मेरो विवेकले यो काम गर्नुपर्छ भन्यो, म विवेकको निर्देशन मानेर दर्ता गरेको।
अब तपाईँले विवेकलाई मानेर होइन आफ्नो विवेक प्रयोग गरेर दर्ता गर्नुभयो, तर यो सही हो कि गलत हो त तपाईँको कदम?
मैले ठिक गरेको छु भन्ने लाग्छ, किनभने मैले भनिसकेँ म त्यो अदालतमा त्यसै रिट लिएर जाने मान्छे होइन म। पहिलो कुरो मेरो पनि दायित्व के हो भने अदालतको गरिमा जोगाउनुपर्छ, वकिलहरूको गरिमा जोगाउनुपर्छ, किनभने वकिलको नेतृत्व गरेको मान्छे हुँ म। र त्यो पनि अझ वरिष्ठतम वरिष्ठ अधिवक्ताको पनि त झन् भन्नुहोस्, त्यो पनि कसले गर्यो भने प्रधानमन्त्रीले जोगाउनुपर्छ भनेर त्यो भएर मैले यो दायित्व फिल गरेर मैले लेखेको छु रिट निवेदनमा, रिट निवेदन लेखेको छु, मेरो दायित्व हो, मैले जानुपर्ने कर्तव्य ठानेर म आएको छु भनेर लेखेको छु त्यहाँ। त्यही भएर यो मेरो कर्तव्य थियो, मैले मेरो कर्तव्य निर्वाह गर्न आएको हुँ। कसैलाई सजाय गराउन, जेल हाल्न मेरो उद्देश्य होइन। प्रधानमन्त्रीलाई म बिल्कुल सम्मान गर्छु, उहाँलाई सम्मान गर्छु,
अनि प्रधानमन्त्रीलाई सम्मान गरिरहँदाखेरि तपाईँ मुद्दा चाहिँ अदालतमा दर्ता गराउनुहुन्छ, अवहेलना समिति मुद्दा हाल्नुहुन्छ, सजाय गर्नुपर्छ भन्नुहुन्छ।
त्यही सम्मान त हो नि, त्यही सम्मान हो। मैले उहाँलाई के सम्मान गर्छु भन्दाखेरि उहाँले अब जथाभावी नबोल्नुहोस्, नागरिकलाई सम्मान गर्नुहोस्, मान्छेको गरिमा हुन्छ, गरिमालाई जोगाउनुहोस्। त्यो जोगियो भने प्रधानमन्त्री पपुलर हुन्छ नि। उहाँलाई पपुलर बनाउनको लागि नै गरे हो, उहाँलाई सचेत बनाउनको लागि हो।
अब प्रधानमन्त्रीलाई पपुलर बनाउने कि जेल हाल्ने, तपाईँको रणनीति के हो बुझ्नै गाह्रो भयो।
त्यो त जेल हाल्ने त अदालतको काम हो, मेरो होइन। मैले जेल हाल्नुपर्छ, अदालतलाई जेल हाल्नुपर्छ भनेर भन्दिनँ, मैले चाहिँ कानुनको कोट गरेको छु, किनभने त्यो जे कानुन छ त्यो कानुनलाई कोट गर्ने काम मेरो हो, म त्यही गरेको छु।
अहिलेसम्म हाम्रो देशमा छ नि यस्तो अवहेलनाको मुद्दा कति पर्यो अदालतमा, तपाईँसँग डाटाहरू छ?
हजुर, थुप्रै थुप्रै परेको छ। पूर्व प्रधानमन्त्रीहरूलाई परेकोमा सशरीर उपस्थित हुनुभएको छ, गिरिजाप्रसाद कोइराला उपस्थित हुनुभएको छ, अनि त्यसपछि बाबुराम भट्टराई उपस्थित हुनुभएको छ, लोकेन्द्र बहादुर चन्दलाई परेको थियो, उहाँ पनि सशरीर उपस्थित हुनुभएको छ, उहाँहरूलाई भएको छ। त्यसपछि विमर्शको भन्नुहोस्, विमर्शको एउटा त्यो नरिवलको के टिपेको भनेर देखाएको थियो, त्यसमा जरिमानै भएको छ, गरेको छ। त्यस्तो कतै चाहिँ के हुन्छ भने अदालतले दुईवटा कोणले हेर्छ। एउटा या त अघि हाम्रो उहाँले पढेर सुनाउनु भयो कि अदालतलाई विश्वास लाग्यो, उसले यो गरेको होइन भन्ने लाग्यो, उसले क्षमा याचना गर्यो भने त्यो स्थितिमा चाहिँ अदालत सजाय नगर्न सक्छ।
होइन, प्रधानमन्त्रीले क्षमायाचना गर्नु होला, तपाईँले चिनेको केपी शर्मा ओलीले
त्यो त उहाँको कुरा हो, त्यो त उहाँको कुरा हो। के भने प्रधानमन्त्रीले मलाई के लाग्छ भने प्रधानमन्त्रीले पनि विवेकको प्रयोग गर्नुहुन्छ र उहाँले मलाई के लाग्छ भन्दाखेरि ओहो मैले यो भन्नु हुँदैन थियो, त्यस्तो ज्येष्ठ नागरिक जसले मेरो पनि मुद्दा लडिदिएको थियो त्यस्तो मान्छेले मैले भन्नु हुँदैन थियो भनेर बोध गर्नुहुन्छ उहाँले। त्यो बोध गर्नुहुन्छ उहाँले।
प्रधानमन्त्री व्यवस्था गर्नुभयो भने के हुन्छ त्यतिखेर?
व्यवस्था गर्यो भने कोर्स त अगाडि बढ्छ र प्रधानमन्त्रीको त्यसले हाइट बढ्छ जस्तो मलाई लाग्दैन। त्यो उहाँको राजनीतिक रूपमा पनि त्यसले राम्रो गर्दैन भन्ने लाग्छ मलाई। र उहाँको सोसियल इमेज एउटा छ नि, त्यो सोसियल इमेज पनि उहाँको राम्रो हुँदैन जस्तो लाग्छ। त्यो भएर उहाँले यो सबै बुझ्नु भएको छ। हाम्रो प्रधानमन्त्री असाध्यै कुरा बुझ्ने हुनुहुन्छ, कुरा बुझ्नुहुन्छ, धेरै बुद्धिमान हुनुहुन्छ, त्यही भएर उहाँले कुरो बुझ्नुहुन्छ। उहाँले त्यो बुझ
त्यसमा केपी शर्मा ओली बुद्धिमान प्रधानमन्त्री हो तपाईँको नजरमा?
उहाँ चाहिँ बुद्धिमान हो, किनभने उहाँले जसरी लजिक ल्याइराख्नु भएको छ नि, कुनै कुरालाई व्याख्या गर्न सक्ने जुन उहाँसँग क्षमता छ
त्यसमा कृष्णप्रसाद भण्डारीमाथि पनि उहाँले बुद्धिजीवीको नाताले हाम्रो देशको प्रधानमन्त्रीले कटाक्ष गरेको सही हो त?
होइन।
अनि
मैले त्यही भन्दैछु, उहाँले बुद्धिजीवीको रूपमा बौद्धिक मान्छे हो, उहाँले बौद्धिक रूपमा चाहिँ विभिन्न कुराहरू उहाँले गर्नुभएको छ। तर कहिलेकाहीँ के हुन्छ भने नि त्यो बौद्धिक मान्छेले पनि बोल्दा बोल्दै आवेशमा धेरै कुरो बोल्छ के। त्यो कार्यकर्ता देख्नुभयो, मास देख्नुभयो, धेरै मान्छे देख्नुभयो, बोल्दाखेरि गएर अब त्यो बोल्दा बोल्दै के बोलेँ भन्ने कुरालाई थाहा पाउनु भएन। त्यो भएर मैले के गरेँ हो भने रिट निवेदनबाट सचेत गराएको। उहाँलाई सचेत गराएर के भने भन्दाखेरि यो कुरो उहाँले रियलाइज गर्नुहुन्छ भन्ने मलाई लाग्छ।
गर्नु भएन रियलाइज।
गर्नु भएन भनेदेखि त त्यो म को हुँ उहाँलाई सजाय गर्ने, अदालतमा मैले लिएर गएको छु, अदालतले त्यसमा उपयुक्त आदेश गर्छ, के गर्छ अदालतले गर्छ।
घिमिरेजी, यसपटक जुन मुद्दाहरू पर्यो नि अदालतमा, अवहेलनाको मुद्दा होइन, र महत्त्वपूर्ण मान्छेहरूमाथि, देशको कार्यकारी प्रमुख, पूर्व सभामुख, पूर्व प्रधानमन्त्रीमाथि तपाईँहरू जुन मुद्दा लिएर जानुभयो नि, यसको पछाडिको मकसद के हो, उद्देश्य के हो क्या?
यो कानुन यो स्वतन्त्र, सक्षम र निष्पक्ष न्यायालयलाई स्थापित गर्नु र अराजकताको भिड जम्मा हुन नदिनु र सम्मानित अदालतले गरेको फैसलालाई सबैले मान्नुपर्छ। अदालतमा गरेको न्यायिक प्रणालीलाई, न्यायिक गतिविधिलाई बाहिरबाट चाहिँ हस्तक्षेप गर्नु हुँदैन र त्यसलाई प्रभावित पार्नु हुँदैन भन्ने मुख्य उद्देश्य हो यसमा। जस्तो दमननाथ ढुङ्गाना भनेको हाम्रो एकदमै सिनियर हो, रेस्पेक्टेड पर्सन हो, तर
होइन, तपाईँ मुद्दा पनि हालियो नि, सिनियर पनि भन्ने।
होइन, मुद्दा त उहाँले बोलेको कुरालाई हाले हो नि, मैले दमननाथ ढुङ्गानालाई उहाँको व्यक्तित्वलाई हाले होइन नि। उहाँले जुन जतिखेर अदालतको मानहानि हुने तरिकाले जुन सडकबाट बोल्नुभयो त्यसमा चाहिँ अदालतको चाहिँ मानहानि भएको भन्ने
हाम्रो देशमा चाहिँ अब सडकबाट बोल्नै नपाउने मान्छेले
पाइन्छ, तर शिष्टतापूर्वक अदालतको न्यायिक सम्पादनमा असर नपुग्ने गरी, अदालतको आदेशलाई अवज्ञा नगर्ने गरी, फैसलालाई अवज्ञा नगर्ने गरी
अदालतको बारेमा बोल्नेहरू त धेरै छन् नि त घिमिरेजी, विगतमा पनि हेर्नु भएको छ नि तपाईँले त,
होइन बोल्न अदालतलाई टिका होइन, अदालतलाई टिका टिप्पणी गर्न अनि आलोचना गर्न हुँदैन मैले भनेको छैन,
अदालतलाई च्यालेन्ज गर्नेहरू पनि छन्। तपाईँहरूले जुन मुद्दा हालिरहनु भएको छ नि यसमा राजनीतिक गन्ध छ कि छैन?
छैन, बिल्कुल छैन, मेरो हकमा छैन।
लोचन भट्टराईजी, कसैले तपाईँलाई उस्काट गरेर त यो मुद्दा चाहिँ अदालतमा लिएर गएर तपाईँले रिट दायर गरेर त होइन है?
हजुर त्यो त तपाईँ पनि उक्सिनुहुन्न नि कसैबाट, त्यस्तै हो मेरो पनि। मलाई त्यो मेरो विवेकले, उहाँ सरले भन्नुभयो, विवेकले के देख्यो भने यो यसरी पूर्व अति सम्माननीय पूर्व भइसकेका व्यक्तिहरूले अदालतलाई यसो गर भन्ने तरिकाले चाहिँ जुन संयुक्त विज्ञप्ति निकाल्नुभयो त्यसले चाहिँ न्याय सम्पादनमा असर पर्छ भन्ने मेरो बुझाइ
न्याय सम्पादनमा असर पर्ला र हाम्रा देशका न्यायमूर्तिहरूले बोलेको कुरालाई नै आधार मानेर निर्णय गर्नु होला र
अनुमान। त्यो सम्भावना पनि रहला नि त, त्यो होला लोकतन्त्रमै असर पर्छ है तिमीले यदि चाहिँ संसद विघटनको निर्णयलाई उल्टाएनौ भने भनेर उहाँहरू भन्दै हुनुहुन्छ विज्ञप्तिमा।
लोकतन्त्र सङ्कटमा पऱ्यो भनेर त धेरै नै भनेको छन् लोचनजी अहिले त।
होइन, उहाँहरूले चाहिँ अलिक बढी ध्यान दिनुभएको छ क्या, विज्ञप्ति निकाल्नुभयो, लिखित रूपमा आउनुभयो त्यो पनि, अनि अदालतले यस्तो यस्तो तरिकाले फैसला गर्नुपर्छ, होइन भनेदेखि त्यो लोकतान्त्रिक हुँदैन है भन्ने तरिकाले सिकाइरहनु भएको छ क्या, डिक्टेसन गरिरहनु भएको छ। जुन कुरा 13वटा मुद्दा जुन बहस भइरहेछ अदालतमा, अदालतको 5 जनाको चाहिँ इजलास छ, उहाँहरूले चाहिँ सुनिरहनु भएको छ, निरन्तर रूपमा सुनवाई भइरहेछ, अरू काम छोडेर अदालतको त्यसलाई किनारा गर्ने भनेर सर्वोच्च अदालतलाई आइरहेको सन्दर्भमा यसो यसो गर्नुपर्छ, यस्तो हुनपर्छ भन्ने तरिकाले चाहिँ जुन गाइडेन्स गर्ने गरी गर्नुभएको छ त्योले अदालतको कार्य सम्पादनमा असर पर्ने देखिन्छ। मेरो बुझाइ त्यो हो,
त्यसो अदालतको कार्य सम्पादनमा असर पर्छ उहाँहरूको अभिव्यक्तिले, न्यायमूर्तिहरू अडिन नसक्नु पनि हुन्छ, उहाँहरूलाई प्रभावित गर्ने काम पनि भयो।
मेरो बुझाइ त्यो हो। मेरो त्यो विज्ञप्तिले त्यो छनक दिन्छ के, त्यो लेखाइ छ नि जुन, अब लोकतन्त्रकै च्यालेन्ज हुनसक्छ है तिमीले यस्तो फैसला गर्यौ भने भनेर उहाँहरू गाइड गर्नुहुन्छ संवैधानिक इजलासलाई। त्यसले गर्दाखेरि चाहिँ अवहेलना भयो भन्ने मेरो बुझाइ हो।
कुमारजी, अब हाम्रो देशमा न्यायालय बेला बेलामा प्रभावित हुने गरेको छ, यसपटक के होला संसद पुनर्स्थापनाको रिटमा?
न्यायालय प्रभावित हुँदैन। म एकदम स्पष्ट के छु भने न्यायालय कुनै पनि तरिकाले प्रभावित हुँदैन। अदालत, मैले अघि सुरुमै भनेको छु, अदालतले हार्दैन, अदालतले हार्नुहुन्न, अदालतले हार्नुहुन्न, अदालतले हार्नुहुन्न, अदालतले हार्दैन, किनभने अदालत अन्तिम भरोसाको स्थान हो।
अदालतले हारेको दिन पनि छ हाम्रो देशमा,
यसपालि पनि अदालत जित्छ। व्यक्तिको कुरा छोड्नुहोस्, यहाँ प्रधानमन्त्री या अरू कसैको कुरा छोड्नुहोस्, यहाँ कुरो के भने यहाँ प्रश्न छ हाम्रो आस्थाको कुरा अनि जनताको अधिकारको कुरा हो। अदालत त्यसको संरक्षक हो। त्यो भएर एकजना हरिप्रसाद प्रधान भन्ने पूर्व प्रधान न्यायाधीश, हाम्रो नेपालको पहिलो प्रधान न्यायाधीश हुनुहुन्छ, उहाँले के भन्नुहुन्थ्यो भने सरकारले अधिकार अर्काको जनताको अधिकार तान्न खोज्छ, त्यो भएर चिल हो सरकार, अनि जनता भनेको चल्ला हुन्, चल्ला जसले चिलले चल्लालाई झम्टेर खान खोज्छ, अदालत भनेको माउ हो जसले प्रोटेक्सन गर्छ, जनता नागरिकलाई प्रोटेक्सन गर्छ भन्ने भन्नुभएको थियो। त्यस्तै गरी अदालतले के बुझेको छ, मैले के अदालतलाई बुझेको छु भने अदालतले माउको भूमिकामा बस्छ, जनताका अधिकारहरूलाई लोकतन्त्रलाई संरक्षण गर्ने कुरादेखि लिएर जुन मानवाधिकार, लोकतन्त्र लगायतका जे हाम्रा विषय फिचर्सहरू छन् संविधानका, त्यसलाई रक्षा गर्ने काम अदालतले गर्छ र अदालतले हार्दैन भन्ने कुरोमा मेरो विश्वास छ।
तर अदालतको हामीले कुरा गरिरहँदाखेरि बेला बेलामा हाम्रो देशको अदालतमा राजनीति प्रभाव त परेको छ नि कुमारजी,
राजनीतिक प्रभाव परेको मलाई लाग्दैन, तर यहाँभित्र जुन कुरा
फैसलाहरूमा देखिएको छ है। तपाईँले केलाउनु भयो भने, हेर्नुभयो भने, फाइल पल्टाउनु भयो भने
त्यो त तपाईँले रिसर्च हो, तपाईँले भनेको कुरा के भने मैले अघि पनि कुरो उठाएको थिएँ, हामीले न्यायिक शुद्धिकरण अभियान भन्ने चलाएका थियौँ।
न्यायालयमा भ्रष्टाचार भइरहेछ, कसले बोल्ने?
न्यायालयमा न्यायालय शुद्धिकरण र सुदृढीकरणको अभियान चला।
भ्रष्टाचारीको अखडा हुँदैछ हाम्रो देशको न्यायालय।
सुन्नुहोस् न, त्यो कुरोलाई के भने त्यसका लागि त हो नि। हो, प्रधानमन्त्रीले के भन्नु पर्थ्यो भने प्रधानमन्त्रीले त्यो कुरोमा सचेत हुनु पर्यो नि। किनभने राज्य हेर्नुहोस्, अदालतले गलत गरिरहेछ भने अदालतलाई चेक गर्ने, चेक एन्ड ब्यालेन्सको जुन सिद्धान्त छ नि, त्यसको आधारबाट प्रधानमन्त्री कार्यपालिकाले न्यायपालिकालाई चेक गर्न सक्छ, व्यवस्थापकलाई चेक गर्न सक्छ, व्यवस्थापिकाले कार्यपालिकाले न्यायपालिकाले चेक गर्न सक्छ। एकअर्कालाई यिनीहरूले चेक गर्छन्। कसैले आफ्नो अधिकार ओभरल्याप गर्यो भने, अधिकारलाई बढी अधिकारको कसैले प्रयोग गर्यो भने अर्कोले त्यसलाई नियन्त्रण गर्न सक्ने सन्तुलन र नियन्त्रणको अधिकार छ उहाँहरूमा। त्यही भएर यो त त्यो भएको छ भने त राज्यले हेर्नु पर्यो, प्रधानमन्त्रीले भन्नु पर्यो नि।
होइन, तपाईँले जुन रिट दायर गर्नुभयो होइन प्रधानमन्त्री विरुद्ध अवहेलनाको मुद्दा, त्यसपछि तपाईँलाई दबाब आएन होइन कहीँबाट पनि,
छैन, मलाई कुनै पनि दबाब छैन, कतैबाट कुनै पनि दबाब आएको छैन, कतै पनि केही पनि छैन।
धम्की पनि आएको छैन, प्रधानमन्त्रीको विरुद्ध किन गयो भने कसैले भनेको छैन।
मलाई कसैले पनि भन्नुभएको छैन, कसैले पनि भन्नुभएको छैन, कसैले केही पनि भन्नुभएको छैन मलाई।
त्यसो भए तपाईँ यो राजनीतिक मुद्दा लिएर अदालत जानुभएको होइन कसैको इसारामा,
होइन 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 होइन, हुँदै होइन, हुँदै होइन, हुँदै होइन।
राजनीतिक गन्ध छैन तपाईँको यो मुद्दामा, रिटमा।
मैले त्यो आफ्नो रिट निवेदनमा प्रश्न लेखेको छु। म अहिलेको जुन यो प्रतिनिधि सभा विघटनको मुद्दा सर्वोच्चमा विचाराधीन छ, त्यसमा म वकिल छैन।
तपाईँ वकिल हुनुहुन्न, तपाईँ संसद पुनर्स्थापनाको पक्षमा कि विपक्षमा?
यस, म छैन। म त्यो भएर म स्वतन्त्र
कुमारजी ठ्याक्कै भन्नुहोस् न,
पक्ष र विपक्षीको कुरा गर्दाखेरि म त संसद पुनर्स्थापना हुनुपर्छ भन्ने मान्यता राख्छु।
कसरी हुन्छ, लजिक दिनुहोस् न आज आधार।
कसरी हुन्छ भन्दाखेरि संविधानको अक्षर र भावनाले हुन्छ। मैले बुझेको कुरो के हो भन्दाखेरि संविधानको अक्षर र भावनाले हुन्छ।
संविधान अनुसार हुन्छ पुनर्स्थापना? राजनीति निर्णय भन्नुभएको छ प्रधानमन्त्री संसद विघटन,
उहाँको राजनीतिक निर्णय हो, तर अदालतले राजनीतिक निर्णय, अदालतले के गर्छ भन्दाखेरि संविधान भने पोलिटिकल डकुमेन्ट हो, लिगल डकुमेन्ट पनि हो। अनि
अनि प्रधानमन्त्री जनता कहाँ जान पाउनुहुन्न?
जान पाउनुहुन्छ तर समयमा, ठिक्क समयमा जानु पर्यो क्या, जति बेला मन लाग्यो त्यति बेला जानु भएको छैन।
अहिले समय भएको छैन जनतामा जाने, संसद विघटन गरेर प्रधानमन्त्रीले चुनावको मिति घोषणा गरिसक्नु भएको छ
भएको दुई वर्ष पर्खिनुपर्छ। चुनाव त आवश्यक छ, चुनाव, म चुनावको पक्षपाती हुँ, चुनाव चाहिन्छ, तर 2 वर्षपछि।
2 वर्षपछि।
हजुर,
घिमिरेजी, हाम्रो देशमा संसद पुनर्स्थापना हुन्छ कि अब निर्वाचनमा जान्छ मुलुक? अदालतले कस्तो निर्णय गर्ला? तपाईँ कता हुनुहुन्छ ठ्याक्कै भन्नुहोस् है।
अब संवैधानिक इजलासले फैसला गर्दैछ।
राजाराम घिमिरेजी सही कुरा बताउनु, जनता जान्न चाहन्छन्।
संवैधानिक इजलासमा सम्मानित सर्वोच्च अदालतमा विचार दिनुभएको मुद्दामा यही हुन्छ, यही हुनुपर्छ भन्ने म मान्यता राख्दिनँ।
ए तपाईँ संसद पुनर्स्थापनाको विपक्षमा हुनुहुन्छ त्यसो भए राजाराम घिमिरे,
म व्यक्तिगत रूपमा चाहिँ म संसद विघटनको विरुद्धमै, के अरे पक्षमा
ठ्याक्कै भन्नुहोस्, संसद विघटनको पक्षमा हुनुहुन्छ तपाईँ।
एकदमै हो।
प्रधानमन्त्रीले जे गर्नुभयो ठिक गर्नुभयो, त्यसो भए संसद विघटनलाई अदालतले लाछाप लगाउँछ, ठ्याक्कै भन्नुहोस् है।
लगाउँछ लगाउँदैन अदालतको अन्तिम आदेश हो, तर मेरो कुरा चाहिँ के हो भने संसद विघटन संवैधानिक छ भन्ने नै मेरो जिकिर
लोचन भट्टराईजी, तपाईँ संसद पुनर्स्थापनाको पक्षमा कि विघटनको पक्षमा? ठ्याक्कै भन्नुहोस्।
प्रधानमन्त्रीले जे गर्नुभएको छ त्यो ठिक छ भन्ने पक्षमा
कसरी ठिक छ प्रधानमन्त्री गरेको कुरो? आज यत्र ठुल्ठुला देशका अधिवक्ताहरू, न्यायमूर्तिहरू विपक्षमा अनि लोचन भट्टराई चाहिँ पक्षमा। तपाईँको मकसद त देखियो नि, रहस्य त तपाईँ कहाँबाट सञ्चालित हुनुहुँदैछ भने थाहा पाएन जनतालाई।
होइन, म होइन त्यही कुरालाई लिएर तपाईँले त्यो भन्दै हुनुहुन्छ, त्यो एकदम चाहिँ गलत हो।
अब
मेरो खालि अहिलेको निवेदनको चाहिँ सार भनेको गाइडेन्स गर्नु हुँदैन है पूर्व वरिष्ठ भइसकेकाहरूले भन्ने एङ्गलबाट मात्रै हो। मेरो पर्सनल ओपिनियनको कुरा गर्नुहुन्छ भने के चाहिँ होइन भने देशमा यदि सरकार चलिरहँदा अलिकति त्यो चाहिँ तरिका त हुन पर्यो नि।
त्यसो भए तपाईँ संसद पुनर्स्थापनाको विपक्षमा हुनुहुन्छ। तपाईँले भन्नु प्रधानमन्त्रीले संसद विघटन गरेर सही गर्नुभयो भने तपाईँ तर्क।
हो हो, प्रश्न हो,
हाम्रो देशको संविधानले प्रधानमन्त्री केपी शर्मा ओलीलाई संसद विघटन गर्ने अधिकार दिएको छ?
दिएको छ।
कति धारामा छ बताउनुहोस् तपाईँ।
धारा 76 को 7मा छ दिएको छ।
संविधान पढ्नुहोस् राम्रोसँग, अध्ययन गर्नुहोस्, दिएको छ भन्नुहोस् घिमिरेजी,
छ।
व्याख्या गर्नुहोस्, संविधान पढेर व्याख्या गर्नुहोस्।
के छ भने
अधिवक्ताहरूले पनि सही कुरा भन्नुपर्छ जनतालाई,
एकदम
हो हो,
ढाँट्न मिल्दैन।
मुद्दा परिसकेपछि पक्ष विपक्षमा चाहिँ बहस तर्काउने स्वाभाविक छ। र मेरो चाहिँ लजिक के छ भने नेपालको संविधान 2072 को धारा 76मा मन्त्री परिषद गठन, राष्ट्रपतिले प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्रीमा नियुक्त गर्नेछ र निजको अध्यक्षतामा मन्त्री परिषद गठन हुनेछ भनेर प्रश्न लेख्यो। अनि त्यसपछि
त्यो सबैलाई थाहा छ नि त। केपी शर्मा ओलीको नेतृत्व मन्त्री परिषद गठन भयो,
एकदम एकदम अर्को कुरा, दुईमा कुनै दलको स्पष्ट बहुमत भएन भने दुई वा दुईभन्दा बढी दलले बहुमत छ, तसर्थ उहाँले संसद विघटन गर्नुभयो।
बहुमत छ नि केपी शर्मा ओलीसँग। अनि
तपाईँलाई अर्को कुरा पनि बताइदिन्छु, 2048 सालमा गिरिजाबाबुले बहुमतको सरकार थियो, उहाँले विघटन गर्नुभयो, अदालतले सदर गर्यो।
अनि 52 साल
बहुमतको प्रधानमन्त्रीले संसद विघटन गर्न पाउने अधिकार कहाँ छ त्यो ठ्याक्कै
हामीले संविधानमा गर्न पाउँदैन भन्ने कहाँ लेखाएको छ त?
भन्नुहोस् न, पाउने भनेर कहाँ लेखाएको छ भन्नुहोस् तपाईँ।
पाउँदैन भनेर लेखाएको छैन, पाउँदैन भनेर लेखाएको छैन।
प्रधानमन्त्रीले संसद विघटन गर्न पाउनुहुन्छ कुन धारा लेखाएको छ भन्नुहोस् तपाईँ।
उपधारा 7 मा उपधारा 5 बमोजिम नियुक्त प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसकेमा वा वा वा
अनि प्रधानमन्त्री संसद जानु भएको छ र राजाराम घिमिरेजी संसद फेस गर्नुभयो प्रधानमन्त्रीले?
संसदमा उहाँलाई अविश्वास प्रस्तावै पेस भएको छैन, किन जाने? उहाँलाई पार्टीभित्र घेराबन्दी गरेर काम गर्न नदिइसकेपछि उहाँ चाहिँ संसद विघटनमा नयाँ ताजा जनादेशमा जानुभएको। तपाईँलाई एउटा ऋषिजी एउटा दृष्टान्त दिन्छु। 48 सालमा गिरिजाबाबु, 51 सालमा गिरिजाबाबुले संसद विघटन गर्दा बहुमतको थियो, 52 सालमा मनमोहन अधिकारीले गर्दा अल्पमतको थियो। मनमोहनको संसद विघटन बदर गर्यो, शेरबहादुर देउवाको फेरि 59 सालमा त्यो पनि सदर गर्यो। तर हाम्रो अहिलेको चाहिँ विगतको इतिहास हेर्दा पनि बहुमत प्राप्त संसदीय दलको नेताले त्यो प्रधानमन्त्रीले विघटन गरेको सदर गरेको छ र अल्पमतको प्रधानमन्त्रीले गरेको बदर गरेको छ।
डाक्टर कुमार, अब भन्नुहोस् मलाई, उहाँहरूको तर्कसँग तपाईँको विमति कि सहमति? दुवैजनाले भन्नुभयो, लोचनजीले पनि भन्नुभयो, राजारामजीले पनि भन्नुभयो, प्रधानमन्त्रीको राइट हो संसद विघटन गर्ने अधिकार संविधानमा छ भन्नुभएको छ, संविधानको धारा पढेर भन्नुभएको छ, त्यो सही कि गलत व्याख्या गर्नुहोस् तपाईँ।
विमति र हेर्नुहोस्, एउटा कुरो के हुन्छ भने कानुनमा कानुनको अक्षर बोल्दैन, त्यो अक्षरलाई बाणी दिने काम हाम्रो हो। र त्यो बाणी दिँदाखेरि मैले अघि भने कुनै पनि परिणाम, कुनै पनि चिजको हामी दुई तरिकाले व्याख्या गर्न सक्छौँ। उहाँहरूले एउटा कोणबाट व्याख्या गर्नुभएको छ र संसदमा अहिले अदालतमा जुन बहस भइरहेछ, बहसमा विघटनको पक्षमा विघटनको विपक्षमा दुईटै धारा आइरहेछ, दुईटै खालको लजिकहरू आइरहेछ। यसमा म के भन्छु भन्दाखेरि अदालत भनेको थर्ड एम्पायर हो। थर्ड एम्पायर जस्तै उदाहरणको लागि मैले यहाँ के भनिरहेको छु भन्दाखेरि प्रधानमन्त्रीले, राष्ट्रपतिले कुनै पनि यो संसद विघटनको कुरोमा के हुन्छ भन्दाखेरि संसद विघटन गर्ने कुरोमा प्रधानमन्त्री नियुक्तिको कुरोमा राष्ट्रपतिले सिटी बजाउनुहुन्छ र ल प्रधानमन्त्री नियुक्ति गर्ने कामहरू सुरु गर भन्नुहुन्छ, उहाँले त्यो काम सुरु गर भन्नुहुन्छ। भनिसकेपछि त्यसमा पार्लियामेन्टभित्र प्रधानमन्त्री रोज्ने, प्रधानमन्त्री छान्ने काम पार्लियामेन्टले गर्छ र पार्लियामेन्ट यदि गलत गरेर रहेछ भने थर्ड एम्पायरको रूपमा बसेको हुन्छ। जस्तै खेलमा तपाईँ देख्नुहुन्छ रेफ्री जसले दौडिरहेको हुन्छ, गरिरहेको हुन्छ, रेफ्रीले हुइसल गर्यो भने हुइसल गर्छ पहिला, तर त्यो रेफ्रीको निर्णयमा कसैले असहमति जनायो भने थर्ड एम्पायरको रूपमा रहेका चिजहरू हुन्छ, त्यसलाई मानेको हुन्छ।
होइन, तपाईँ संविधानको धारा पढेर मलाई देखाउनुहोस् न प्रष्ट रूपमा, प्रधानमन्त्रीले संसद विघटन गर्न पाउँदैन भनेर संविधानको कुन धारा लेखेको छ?
त्यही धारा 7 को कुरा छ, उहाँले जुन भन्नुभयो नि 76 को 7 उहाँले भन्नुभयो, त्यसमा उपधारा 5 बमोजिम विघटन भए अघि उहाँले पढेर सुनाइसक्नु भएको छ। उपधारा 5 को लिङ्केज छ त्यहाँ, 7 स्वतन्त्र छैन, 7 को 5सँग लिङ्क छ। 5सँग लिङ्क छ भन्दाखेरि त्यो एउटा के छ श्रृङ्खला भने त्यो माथि बहुमतको कुनै प्रधानमन्त्री कुनै व्यक्ति बहुमतको छ, बहुमतको दल छ भने त्यो प्रधानमन्त्री बन्छ, छैन भने कोलिसनको गभर्मेन्ट बन्छ, त्यो छैन भनेदेखि त्यो छ नि एउटा हायरार्की, त्यो तरिकाले आउँदै जाने हो र पार्लियामेन्टले छान्ने हो। प्रधानमन्त्री रोज्ने काम पार्लियामेन्टको हो र पार्लियामेन्टले प्रधानमन्त्री रोज्न पाएन, पार्लियामेन्टले रोज्न दिइएन। त्यो भएर यहाँनिर प्रश्न के उठिरहेछ भन्दाखेरि अब त्यो भएर थर्ड एम्पायर
होइन, प्रधानमन्त्री भन्नुभएको छ मसँग 64% मत छ, मेरो विकल्पमा संसदमा वैकल्पिक सरकार बन्न सक्दैन।
त्यो उहाँले भनेर होइन, त्यो त पार्लियामेन्टमा आउनु पर्यो, पार्लियामेन्टले टेस्ट गर्नु पर्यो। त्यही भएर मैले के भनिरहेको छु भने अदालत भनेको थर्ड एम्पायर हो। पार्लियामेन्टमा गरेका कुराहरू जति गरेको छ, राष्ट्रपतिले गरेका कुराहरू उहाँहरूले राष्ट्रपतिले फ्लोर ओपन गर्नुहुन्छ खेलको, त्यसपछि गएर त्यहाँ संसदमा खेल खेलिन्छ। संसदमा खेल खेल्दाखेरि गलत भयो भने थर्ड एम्पायरको रूपमा कसैले चित्त बुझेन भने ऊ थर्ड एम्पायरलाई कल गर्छ, अदालत थर्ड एम्पायरको रूपमा गएर ठिक गर्यो कि बेठिक गर्यो भने अदालतले बोल्छ।
होइन, पार्लियामेन्ट सिस्टममा प्रधानमन्त्री संसद विघटन गर्न नपाउनु त गलत हो नि त, होइन र?
यहाँ दुईटा कोणबाट छ ऋषिजी, हामीले के गर्यौँ भने हाम्रो संविधानमा पार्लियामेन्टको सिस्टमको कुरो हाम्रो संविधान मौलिक छ। हेर्नुहोस्, हाम्रो संविधान मौलिक संविधान हो। हामीले पार्लियामेन्टको सिस्टम जुन छ नि संसदीय परम्परा, संसदीय परम्परालाई हामीले सम्पूर्ण रूपमा अँगालेका छैनौँ हाम्रो संविधानमा। हामीले के भन्यौँ भन्दाखेरि विगतलाई हेरेर त्यो कुरो त मैले भन्नु पर्दैन, सभामुखको कुरा तपाईँले पनि हेर्नु भएको छ, सभामुखले नै भन्नुभएको छ। त्यति बेला हामीले कुनै पनि अब प्रधानमन्त्रीले संसद विघटन गर्न सक्दैन भन्नुभएको छ, यही अहिलेको महान्यायाधिवक्ताले भन्नुभएको छ। त्यही केपी शर्मा ओलीले एउटा भाषण गरेको त्यो आएको छ, उहाँले नै भन्नुभएको छ अब मैले विघटन गर्ने कुराहरू र मैले चाहिँ त्यो गर्दिनँ, मैले विघटन मेरो हातबाट हुँदैन भनेर उहाँले नै पनि भन्नुभएको छ। भन्दाखेरि विघटन होइन भन्ने कुरो त त्यति बेलाको विधायिकाले बोलेको कुरा छ, विधायिकाको मनसाय अदालतले बुझ्यो भने प्रष्टै हुन्छ नि।
राजाराम घिमिरेजी, अब संसद पुनर्स्थापना भएन भने नेपालको राजनीति कता जान्छ?
हजुर, भएन भने चुनाव हुन्छ,
चुनाव हुन्छ, तपाईँलाई विश्वास छ?
गर्नै पर्छ।
कसरी गर्ने? त्यो आधारै छैन, चुनावै हुँदैन भन्छ।
नगरे संवैधानिक रिक्तता हुन्छ, जुनसुकै मूल्य मान्यतामा पनि वैशाख
संविधान त सङ्कटमा पऱ्यो नि, अब हाम्रो देशको कोल्याप्स भयो नि।
पर्दैन। नयाँ जनादेशमा जाँदा, जनतामा जाँदा संविधान कोल्याप्स हुँदैन,
तर हाम्रो देशमा त धेरै पटक संविधान कोल्याप्स भएको छ नि त, जनतामा जाँदाखेरि पनि त।
हुँदैन, यसपालि हुँदैन। यसपालि हामी परिपक्व ढङ्गले चाहिँ हाम्रा दलहरूले गर्छन् र हामी पनि निर्वाचनमा सहभागी हुन्छौँ।
यसपालि हुँदैन।
जनतामा जाने कुरा अलोकतान्त्रिक प्रतिगामी कुनै हालतमा हुँदैन। यो चाहिँ एकदमै लोकतान्त्रिक छ देश,
प्रधानमन्त्रीले प्रतिगामी कदम चाल्नु पऱ्यो हाम्रो देशमा।
बिल्कुल होइन। जनतामा जान्छु भनेको कुरा त कहाँबाट प्रतिगामी हुन्छ? पक्ष विपक्ष त
लोकतान्त्रिक प्रधानमन्त्रीको विरुद्ध यसरी नारा लागेको छ सबैतिर।
हो। लोकतन्त्र भनेको यही हो, लोकतन्त्रको रक्षा यही हुन्छ। प्रधानमन्त्रीको विरुद्ध नारा लाउन पनि पाइन्छ, प्रधानमन्त्रीको विरुद्ध विरोध प्रदर्शन गर्न पनि पाइन्छ। यो लोकतन्त्र। अब हामी जनादेशमा गइसकेपछि, नयाँ जनादेशमा गइसकेपछि स्थिर सरकार दिने, अनि स्थिर सरकार दिइसकेपछि फेरि पनि त्यो अब बन्ने प्रधानमन्त्रीलाई फेरि पनि न्यु खोज्ने, उसलाई काम गर्न नदिने बादलबाट चाहिँ अब हुँदैन नयाँ जनादेशमा गइसकेपछि। तसर्थ
लोचन भट्टराईजी, विगतमा पनि पूर्व प्रधान न्यायाधीशहरूलाई अपहेलनाको मुद्दा अदालतमा परेको थियो, अहिलेसम्म मैले थाहा पाएको छैन है।
त्यो बारेमा मैले पनि अध्ययनै गर्नुपर्छ। तपाईँले छोटो समयमा बोलाइदिनु भएको भएर यो हेर्न भ्याइनँ है, त्यो कुरो रह्यो।
होइन, वास्तविकता जनतालाई बताउनुहोस् क्या।
मैले अध्ययनकै क्रममा छ, त्यो मैले खोज्नै पर्ने भयो। अब तपाईँले अघि एकदम सर्टमा बोलाउनु भएको भएर यो मैले खोज्न पाइनँ।
अहिलेसम्म मलाई थाहा छैन कुमारजी, कुनै पनि पूर्व प्रधान न्यायाधीशहरू विरुद्ध अपहेलनाको मुद्दा परेको छैन,
छैन छैन। प्रधान एउटा कुरो के हुन्छ भने ऋषिजी, एउटा कुरो के हुन्छ भने प्रधान न्यायाधीशहरूमाथि उहाँहरूले हाल्नु भएको छ लोचनजीले, होइन? अदालतले फैसला गर्ने कुरा छँदैछ, त्यसमा मैले अब पक्ष विपक्षमा म बोल्दिनँ। तर मैले के भन्छु भन्दाखेरि प्रधान न्यायाधीश भनेको त्यहाँको नेतृत्व गरिसकेको मान्छे हो। नेतृत्व गरिसकेको मान्छेमाथि एउटा दायित्व के हुन्छ भने संस्थाको राम्रो र नराम्रो हेर्ने दायित्व हुन्छ उनीहरूको, र उनीहरूले गाइड गर्न पनि उनीहरूले के गर्छन् भने निर्देशन गर्न पाउँदैनन्,
अभिव्यक्ति दिन पाउँछन्।
चिन्ता र चासो व्यक्त गर्न पाउँछन्।
त्यसो पूर्व प्रधान न्यायाधीशहरूको अभिव्यक्ति सही थियो त्यतिखेर चारजनाको?
चारजनाले भनेको मेरो विचारमा मलाई के लाग्छ भने उहाँहरूले जे कुरो भन्नुभएको छ त्यो करेक्सन गर्ने हिसाबले भने हो, आलोचना होइन, अदालत फसिसक्यो भने होइन, यो अदालत गइसक्यो बिग्रिसक्यो भने होइन। उहाँहरूले त्यसको नेतृत्व गरे हुनाले उहाँहरूलाई चिन्ता र चासो छ। सिस्टमलाई उहाँहरूले कोल्याप्स हुन नदिनका लागि र अदालतको गरिमा, अघि मैले भने नि अदालत थर्ड एम्पायर हो, गरिमा अदालतको जोगिनुपर्छ, अदालतले हार्नुहुन्न भन्ने मान्यतामा उहाँहरूले पनि अदालत नहारोस् भन्ने मान्यतामा दिनुभएको
लोचन भट्टराईजी, कुमारजीको तर्कसँग तपाईँको विमति कि सहमति?
हजुर, मेरो
अदालतको प्रतिष्ठा बचाउने काम त पूर्व प्रधान न्यायाधीशहरूको नि हो नि।
होइन, उहाँहरूको त्यो प्रतिष्ठाको विषय हो। उहाँ देशको चौथो दर्जामा रहेर चाहिँ सेवानिवृत्त हुनुभएको छ, आदरणीय व्यक्ति हुनुहुन्छ। तर एउटा के मात्रै मेरो तर्क हो भने त्यो तहको मान्छेले चाहिँ यसो गर उसो गर भनिरहन पर्दैन। अदालत भनेको चाहिँ तीनवटा अङ्गमध्येको मुख्य अङ्ग हो जसले आफ्नो प्रक्रियामा जान्छ, कानुन अनुसार पालना गरेर आफ्नो चाहिँ निर्णय सुनाउने काम त गर्छ अदालतले।
न्यायमूर्तिहरू त काबिल छन् नि हाम्रो देशमा, छैनन् र?
त्यही त काबिल हुनुहुन्छ हो त, सिकाइरहनु पर्दैन
सक्षम छैनन् र कुमारजी, घिमिरेजी, भट्टराईजी?
छन्।
हो।
छन्।
अनि
उहाँहरूले सिकाइरहनु पर्ने अवस्था छैन के भन्ने मेरो बुझाइ हो।
thank you so much तिनैजनालाई कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you.
धन्यवाद,
हवस्, धन्यवाद।
नमस्कार। नमस्कार।
धन्यवाद ऋषिजी, सबैलाई धन्यवाद, दर्शकहरू सबैलाई धन्यवाद,
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। विचार राख्न।
नमस्कार।
नमस्कार।
हवस्, नमस्कार।